नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई रत्नशास्त्र, रत्न भनेको के हो, रत्न कुन कुन स्थानमा पाइन्छ, रत्नको प्रयोग कसरी गर्ने गरिन्छ, अर्थात् रत्नलाई कुन कुन शब्दमा कसरी पुकारा गरिन्छ, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, मानव भइसकेपछि धेरै कुराहरूको आवश्यकता महसुस हुन्छ दर्शकहरू, र त्यो परिपूर्ति गर्नु तपाईँ हाम्रो काम, कर्तव्य र अधिकारभित्र पनि पर्ने गर्छ। यदि त्यो काम, कर्तव्य र अधिकारभित्र कतै तपाईँ हामीले त्यस्ता कार्यहरूलाई गर्न सकेनौँ भने, कतै ती विधा र ती विषयवस्तुहरूबाट अडचन र केही बाधामा रहन गयौँ भने दर्शकहरू, यदाकदा ती पीडा, ती अडचनहरू तपाईँ हामीलाई प्राप्त हुने गर्दछन्। आउनुहोस् आदरणीय महानुभावहरू, सदा सर्वदा कुनै पनि कार्यहरू गर्दा, कुनै पनि विधा र विषयवस्तुहरूलाई अगाडि बढाउँदा रत्नको ठुलो भूमिका रहने गर्छ। जीवनमा सधैँभरि आदरणीय दर्शकहरू, ग्रह गोचरले साथ दिँदैछ भनेर पनि यदि कर्ममा अग्रसरता हुन सकेन भने नै सिंहैष सुप्तैष प्रविशन्ति मुखे मृगा, अर्थात् जङ्गलका बीचमा गएर यदि बाघ सुत्यो भने मृगले पनि तपाईँ आफूलाई मुखमा आएर पर्ने गर्दैन बाघको। तसर्थ तपाईँले गर्नुपर्ने कर्म जुन रहन्छ त्यो कर्मको बल, कर्मको प्रभाव र कर्मको पक्ष र परिस्थितिहरूलाई मध्यनजर राख्दै जाँदा पक्कै पनि ग्रहले यहाँलाई साथहरू दिन्छ, ग्रहले सफलताहरू दिन्छ र ग्रहले सक्सेस र उन्नतिका अवस्था परिस्थितिहरूलाई प्रदान गर्ने गर्दछ। त्यस्तै आउनुहोस् दर्शकहरू, रत्न भनेको के हो जिज्ञासा जाग्न सक्दछ। जाग्नु स्वाभाविक रूपमा पनि हो, कतिपयलाई थाहा पनि छ, कतिपयलाई त्यो बाटो नभएको हुनाले थाहा नहुन पनि सक्दछ। त्यस्ता बाटा, त्यस्ता विधा र त्यस्ता विषयवस्तुहरूलाई अगाडि बढाउँदै जाँदा पक्कै पनि ग्रहको परिस्थिति, ग्रहको वातावरणबाट भने सहजता, सरलता र सफलता प्रदान गर्नको लागि तपाईँ हामीलाई रत्नको ठुलो भूमिका रहने गर्छ। रत्नशास्त्र प्रथमतः दर्शकवृन्द, रत्न दुई प्रकारका हुने गर्दछन्। यहाँहरूलाई सर्वविदित छ। एक रत्न भनेको आर्टिफिसियल, अहिले नवनिर्मित रत्नको रूपमा मानिन्छ, जसलाई स्टोन, पत्थर भनिन्छ। अर्को दर्शकवृन्द प्राकृतिक रत्न, जसलाई नेचुरल रत्नको रूपमा मानिन्छ। उक्त रत्न समुद्र किनाराहरूमा प्राप्त गर्न सकिन्छ। सत्ययुगीन परम्परामा भनौँ अहिलेको बिजुलीको काम रत्नशास्त्रले गर्ने गर्छ। ती अमूल्य रत्नहरूलाई कुनै पनि अँध्यारो ठाउँमा राख्दा बल्ने र त्यसबाट ऊर्जा शक्तिहरू प्रदान गर्ने, जसलाई हामीले सजिलो भाषामा कल्पवृक्षको रूपमा मान्ने गर्छौँ। कल्पवृक्ष जे सोचो त्यो प्राप्त हुन्छ, सकारात्मक जे नराम्रो सोच्यो त्यो नकारात्मकै प्राप्त भएर जान्छ। ती नकारात्मक पक्ष परिस्थितिहरू, ती सकारात्मक पक्ष परिस्थितिहरूलाई अगाडि बढाउँदा पक्कै पनि दर्शकहरू त्यसबाट पाउने ऊर्जा शक्तिका पक्ष परिस्थितिहरूलाई मनन गर्दै जाँदा दर्शकहरू तपाईँ हामीले रत्नलाई विभिन्न प्रकारमा ग्रहहरूसँग समन्वयात्मक परिस्थितिहरू बनेर जाने वातावरणहरू बनेर रहन्छन्। ती वातावरण र ती पक्ष, ती परिस्थितिहरूलाई हरमेसा हामीले विचार गर्नुपर्ने हुन्छ, तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ। तपाईँ हामीले चिन्तन र साथ सफलताहरूका विषयवस्तुहरूमा अगाडि बढ्नुपर्ने अवस्था र परिस्थितिहरू रहन्छ। ती अवस्था, ती परिस्थितिहरूलाई मनन गर्दा र चिन्तन गर्दा र तपाईँ हामीले विचार गर्दाखेरिको अवस्था परिस्थितिहरूमा कतै कतै अलि अडचनका वातावरण र परिस्थितिहरू रहन्छन् र अरू ग्रहको वातावरण र परिस्थितिहरूबाट भने पक्कै दर्शकहरू सकारात्मक then र सकारात्मक परिस्थितिहरू लिनको लागि जहिले पनि तपाईँ हामीले गर्नुपर्ने काम र कमाई र उन्नतिहरूको लागि भने रत्नले ठुलो भूमिका निभाउने गर्छ।
तसर्थ रत्नशास्त्र त्यस्तो शास्त्र हो, हामीले कुनै पनि काम र कुनै पनि कमाई र कुनै पनि उन्नतिको लागि बीचमा रोकेका मार्गहरूलाई अगाडि बढाउँदाखेरि रत्नले ठुलो भूमिका निभाउने गर्छ। दर्शकहरू आउनुहोस्, कुन राशि अनुसार कुन रत्न रहनेछ, कुन ग्रह अनुसार कुन रत्न रहनेछ, के ग्रह रत्न धारणा गर्नै पर्दछ, के राशि रत्न धारणा गर्नै पर्दछ, त्यो जिज्ञासालाई मिटाउने पनि म प्रयास गर्नेछु। हो आदरणीय दर्शकहरू, तपाईँ हामी दुःख गर्दछौँ, तपाईँ हामी अत्यन्तै सङ्घर्ष गर्दछौँ। त्यो दुःख, त्यो सङ्घर्ष र त्यो मेहनत गर्दा गर्दैखेरिको अवस्था र परिस्थितिहरूमा पनि कहिलेकाहीँ यति समस्याहरू बन्छन् कि त्यो समस्या गनेर गन्न सकिँदैन, ती समस्याहरू भोगेर भोग्न सकिँदैन, ती समस्याहरू सोचेर सोच्न सकिँदैन, ती समस्याहरू अडचन र बाधाहरूका पक्ष परिस्थितिहरूबाट हर हमेसा आइराख्ने गर्छन्। तिनीहरूलाई टाढा गराउनको लागि, तिनीहरूलाई अलि शान्ति र समृद्धि प्रदान गर्नको लागि, आर्थिक समृद्धि र प्रगतिको लागि दर्शकहरू रत्नले ठुलो भूमिका निभाउने गर्छ। जस्तै ग्रहका अवस्था, ग्रहको उपस्थिति अनुसार आर्थिक मजबुती, आर्थिक समृद्धि र आर्थिक प्रगतिका पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्नको लागि ग्रहहरूले तपाईँ हामीलाई राम्रो सपोर्टहरू प्रदान गर्नको लागि, अर्थात् गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धि प्रदान गर्नको लागि आदरणीय दर्शकहरू हरमेसा रत्नको प्रयोग ल्याउनु पर्ने अवस्थाहरू रहन्छ, जसलाई हामीले जमोलोजी अन्तर्गत रत्नलाई उच्च स्थानमा ग्रह गोचरले राखेका छन्। ग्रहको कोही जप विधि हुन्छ, ग्रहको कोही तर्पण विधि हुन्छ, ग्रहको कोही हवन विधिहरू हुन्छ, ग्रहका कोही दर्शकहरू रुद्राक्षहरू लगाएर भनौँ न पोजिटिभ इनर्जी ल्याउन सकिन्छ, ग्रहका कोही समस्या र अप्ठ्यारा पक्ष परिस्थितिहरू बन्न सक्दछ। त्यो विधा, त्यो विषयवस्तु र ती अडचन र ती समस्याहरूलाई मध्यनजर राख्दै तपाईँ हामीले सकारात्मक ऊर्जा शक्तिको लागि राशि रत्न दर्शकवृन्द, जस्तै मेष राशिको स्वामी मङ्गल, मङ्गल ग्रहले मुङ्गाको धारणा गर्नको कारणले गर्दा नकारात्मक शक्तिहरू कटेर जाने र सकारात्मक ऊर्जा शक्तिहरूको आगमन हुने गर्दछ, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, त्यसै गरी एक त मुङ्गा, दोस्रो वृश्चिक राशिको स्वामी पनि मङ्गल भएको कारणले गर्दा मङ्गलले मुगा नै प्रयोग गर्ने गर्दछ। मेष र वृश्चिकका स्वामीहरू मङ्गल, ती मङ्गलको बल प्रभावको कारणले गर्दा उन्नति समृद्धिका पक्ष परिस्थितिहरूलाई चिन्तन गर्दै, मनन गर्दै र कतै गर्न खोजेका काम, कमाई र उन्नतिहरूमा सहजता, सरलता र सफलताका पक्ष परिस्थितिहरूमा अगाडि बढाउँदै जाँदा पक्कै ग्रहको अवस्था, ग्रहको परिस्थितिहरूबाट भने ती पीडा, ती अडचन र ती दुविधाका परिस्थिति र वातावरणहरू भने मनन गरेर जाने खालको अवस्था परिस्थितिहरू रहन्छ। तसर्थ आदरणीय दर्शकहरू, मङ्गलको शुभबारको रूपमा मङ्गलबारलाई लिइन्छ भने चाहिँ ग्रह कसरी एक आपसमा परिपूरक छन् त? मङ्गल रातो ग्रहको रूपमा, खरो ग्रहको रूपमा र अनि साथसाथै अलि बढी भनौँ रिस बढी आउने खालको ग्रहको रूपमा पनि मङ्गल ग्रहलाई मानिन्छ भने मङ्गलबार त्यही भएर खरोबारको रूपमा मान्ने गरिन्छ दर्शकहरू। र आदरणीय दर्शकहरू, यदि मुङ्गा तपाईँ आफूले धारणा गर्दै हुनुहुन्छ भने मङ्गलबारको दिन प्रातः समयमा वैदिक विधि अन्तर्गत पञ्चधातु सुन या चाँदीमा राखेर प्राण प्रतिष्ठा गरेर यदि धारणा गर्नुभएको खण्डमा पक्कै पनि तपाईँ आफूले सोचेको विषयवस्तुहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। सोचेको विधा र विषयवस्तुहरूबाट भने राम्रो सफलता, राम्रो शान्ति, राम्रो उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरू भने अवश्य पनि मिल्नेछन्। तसर्थ आर्थिक समृद्धि प्रगतिको मार्गलाई प्रशस्त गर्नलाई मङ्गल ग्रह सद्बुद्धि, सद्ज्ञान र सद्विवेक ग्रहको रूपमा पनि मानिने भएको हुनाले राशि रत्न वृश्चिक र मेष राशिको स्वामी मङ्गलले मुङ्गा धारणा दायाँ हातको साइली औँलामा मङ्गलबारको प्रातः समयमा वैदिक विधिले प्राण प्रतिष्ठा गरेर धारणा गर्न सकिन्छ, नम्बर 1। र नम्बर 2 आदरणीय दर्शकहरू, वृष राशि र तुला राशिको स्वामी शुक्र, शुक्र ग्रह हिरासँग सम्बन्धित रहेको कारणले गर्दा हिरा यदि तपाईँ आफूले धारणा गर्नुपर्ने यदि छ भने शुक्रबारको दिनमा प्राण प्रतिष्ठा गरेर धारणा गर्नको कारणले गर्दाखेरि तपाईँ आफूले सोचेको विषयवस्तुहरूबाट भने राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धिका पक्ष प्रतीतिहरू भने मिलेर जानेछन्। काम कमाई र उन्नतिहरूमा भने साथ सफलताहरू प्राप्त हुनेछन् र शुक्र ग्रह शुक्रबारसँग सम्बन्धित भएको हुनाले शुक्रबारको दिन प्रातः समयमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गर्नाले शान्ति, समृद्धि र उन्नतिका परिस्थितिहरू भने प्राप्त हुन्छ। दर्शकवृन्द, तपाईँ आफूले सोचेको कामबाट भने राम्रो साथ प्राप्त हुन सक्ने, आर्थिक मजबुती र समृद्धि हुन सक्ने, घर परिवार र इष्टमित्र कुल कुटुम्बहरूमा भने सहजता सरलता प्राप्त हुने अवस्था र परिस्थितिहरू भने बनेर जाने गर्दछन्। र आदरणीय महानुभावहरू, यी दुईवटा ग्रहको प्रतिनिधित्व गर्ने शुक्र ग्रह शुक्रबार कसरी एक आपसमा समन्वयात्मक अवस्थाहरू रहन्छ भने यदि हिरा लगाउँदा तपाईँले सकेसम्म मिल्यो भने 18 क्यारेट या 22 क्यारेटको सुनमा लाउन सक्नुहुनेछ, अन्यथा तपाईँलाई चाँदी या पञ्चधातु भने हिराको लागि त्यति उचित मानिने छैन दर्शकहरू। र त्यसै गरी मिथुन राशि र कन्या राशि स्वामी बुध, बुध ग्रह एक आपसमा दुई स्वभाव ग्रहको रूपमा पनि मानिन्छ। स्वयं बुध अत्यन्तै वाणीको मालिकको रूपमा, कतै आर्थिक उन्नति प्रगतिको रूपमा पनि मानिनेछ। वाणी बोल्नुमा शुद्धता, मिठास र अन्य विधा र अन्य विषयवस्तु र ग्रह गोचर अनुसार ग्रहको परिस्थिति र वातावरणहरूबाट सहज सरल र सफलताका पक्ष परिस्थितिहरूलाई आत्मसात गर्दै गर्न खोजेको काम र कमाइहरूबाट सक्सेस र उन्नतिका परिस्थिति वातावरणहरूलाई मनन गर्दै गर्ने कार्यका पक्ष र परिस्थितिहरूमा दर्शकहरू हरमेसा यसले तपाईँ हामीलाई समन्वयात्मक परिस्थितिहरू निम्त्याउने गर्छ, उन्नति प्रगतिका पक्षहरू निम्त्याउने गर्छ, मनन र चिन्तनका पक्ष र परिस्थितिहरूलाई ल्याउने गर्छ। तसर्थ बुध ग्रहको स्वामी दर्शक स्वयं भगवान विष्णु पन्ना धातुको रूपमा मानिन्छ। पन्ना हर हमेसा दर्शकहरू 100% हरियो पन्ना नै बढी उचित र उपयोगी हुन्छ। बुध प्रकृति प्रेमी ग्रह भएको कारणले गर्दाखेरि हरियो प्रकृति प्रेमी ग्रहको रूपमा पनि मानिने भएको हुनाले दर्शकहरू तपाईँ हामीले हरियो स्वयं ईशान कोणमा गएर बस्ने बुध भगवानको प्रतीक भएको हुनाले बुधबारका दिनमा बुध ग्रहको समन्वयात्मक परिस्थिति हुँदा प्रातः समयमा वैदिक विधिहरूले पञ्चामृतद्वारा प्राण प्रतिष्ठा गरेर रत्न धारणा गर्नाले राशि रत्नमा शान्ति, समृद्धि र उन्नतिका पक्ष परिस्थितिहरू भने प्राप्त हुने गर्दछन् दर्शकवृन्द। र यसै गरी दर्शकहरू चन्द्रमा कर्कट राशिलाई प्रतिनिधित्व गरेर बस्ने भएको कारणले गर्दा कर्कट राशि अत्यन्तै चञ्चल राशिको रूपमा पनि मानिन्छ, मनकारक राशिको रूपमा पनि मानिन्छ। चन्द्रमा मन ग्रहकै रूपमा भएको कारणले गर्दाखेरि चन्द्रबार जसलाई हामीले सोमबारको रूपमा मान्ने गर्दछौँ। मोती धारणा गर्दा दर्शकहरू चन्द्रमा ग्रहको चन्द्र अत्यन्तै सेतो ग्रह भएको कारणले गर्दा दही, दुध, चावल, मिश्री, चिनी चन्द्रमा ग्रहको प्रतीकको रूपमा पनि मानिन्छ। त्यसै गरी मोती सेतो रहने भएको कारणले गर्दा यी अवस्था, यी परिस्थितिहरूलाई मनन गर्दै चिन्तन गर्दै यदि तपाईँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि जीवनको लागि शान्ति, समृद्धि र उन्नतिका मार्गहरूलाई प्रस्तुत गर्दै लिएर जाँदा पक्कै ग्रह गोचरको पक्षबाट राम्रो सफलता, राम्रो शान्ति, राम्रो उन्नति, राम्रो प्रगतिका पक्ष परिस्थितिहरू भने प्राप्त भएर जाने गर्दछन्। त्यो भएको कारणले गर्दा आदरणीय महानुभावहरू यसलाई भने सन्ध्याकालीन समयमा यदि धारणा गर्न सक्यौँ भने पक्कै पनि त्यसले दिने ऊर्जा शक्तिहरू भने राम्रो दिने गर्छ। चन्द्रमालाई जब चन्द्रमा उदाइसकेपछिको अवस्थामा हामीले यस्ता कार्यहरू गर्नु पर्दछ। र आदरणीय महानुभावहरू चन्द्रमाको धातुको रूपमा भनेको जहिले पनि चाँदीलाई मान्ने गर्दछन्, सुन त्यति उपयोगी मानिँदैन। तामा, पित्तल अर्थात् पञ्चधातु या काँसा यी आदिलाई त्यति उपयोगी नमानिने भएको कारणले गर्दा मोती नै सर्वोपरिको रूपमा चाँदीलाई मान्ने गर्दछन्। चाँदी र मोती एक आपसमा धारणा गर्नको कारणले गर्दा सन्ध्याकालीन समयमा सोमबार अर्थात् पूर्णिमाको दिनमा धारणा गर्नाले चिताएका विषयवस्तुहरूबाट भने राम्रो साथ सफलताहरू प्राप्त हुने गर्दछन्। त्यसै गरी सिंह राशिको स्वामी सूर्यदेव, सूर्य आइतबारसँग सम्बन्धित रहेको कारणले गर्दा सूर्य ग्रह स्वयं आइतबारलाई प्रतिनिधित्व गर्ने, आइतबार साताको पहिलो बारको रूपमा मानिने भएको हुनाले रातो रङमा रहने रुबी सूर्यको रत्नको रूपमा मानिन्छ, जसलाई हामीले माणिक्य भन्ने गर्दछौँ। उक्त माणिक्य ग्रहको परिस्थिति, ग्रहको वातावरणबाट भने सहजता, सरलता र समृद्धताको पक्ष परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै काम कमाई र उन्नतिहरूमा सहजता, सरलता र सफलताका वातावरण र परिस्थितिहरूलाई अगाडि बढाउँदै यदि लान सक्यौँ भने पक्कै पनि ग्रह गोचर अनुसार सपोर्ट, ग्रहबाट राम्रो साथ र राम्रो सफलता समृद्धिका परिस्थितिहरू प्राप्त भएर जान्छन्। त्यसरी साथ सफलता समृद्धि प्राप्त नहुने, ग्रह गोचरहरूमा त्यसरी पीडा र अडचन प्राप्त भइहाल्ने खालको अवस्था परिस्थितिहरू चाहिँ पक्कै पनि छैनन् दर्शक। तब भएको कारणले गर्दा सूर्यको प्रतिनिधित्व माणिक्य ग्रहमा रहने हुनाले दायाँ हातको साइलो औँलामा प्रिय धातुलाई तामा मानिन्छ। तामा प्रिय धातुलाई प्रयोग गर्नको कारणले गरिकन उन्नति, प्रगति र समृद्धि सँगसँगै आर्थिक मजबुतीका पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्ने ग्रहको अवस्था परिस्थितिहरू भने रहेको छ। र अन्य स्थिति दिन दशाका पक्ष परिस्थितिहरूमा भने हरमेसा ग्रह गोचर अनुसार राम्रो साथ, राम्रो सफलता, राम्रो समृद्धि र सक्सेसका वातावरण र परिस्थितिहरू भने रहन्छन् दर्शकहरू। र अन्य घर परिवार र इष्टमित्रहरूको प्रेम र सद्भावहरू छाउने सूर्य ग्रह, जहाँ सौर्यमण्डलको अधिपति ग्रहको रूपमा रहेको कारणले गर्दा हरमेसा तपाईँ हामीलाई शान्ति प्रदान गर्ने गर्छ, समृद्धि प्रदान गर्ने गर्छ, उन्नति प्रदान गर्ने गर्छ र आँटेको चिताएको काम र कमाइबाट भने हरमेसा राम्रो साथ सफलता प्रदान गर्ने गर्छ। ती अवस्था, ती परिस्थितिहरूबाट आदरणीय दर्शकहरू, तपाईँ हामीले सदा सर्वदा काम कमाई र उन्नतिको लागि सूर्य भगवानको आराधना गर्नाले ओम गृणी सूर्याय नमः मन्त्रद्वारा जल अर्पण गर्नको कारणले गर्दा अवश्य पनि शान्ति र उन्नतिका पक्ष परिस्थितिहरू प्राप्त हुने गर्दछन्। र दर्शकहरू, धनुराशि र मीन राशिको स्वामी बृहस्पति, बृहस्पति ग्रह पहिलो प्रतीकको रूपमा पनि मानिन्छ। बृहस्पति ग्रहको बारको रूपमा बिहिबारलाई मान्ने गरिन्छ, जसलाई हामीले बृहस्पतिबार अर्थात् गुरुबार या बिहिबारको रूपमा मान्ने गर्दछौँ। र यो स्वयं बृहस्पतिकै प्रतीकको रूपमा रहने यो बार भएको कारणले गर्दा रत्नको रूपमा बृहस्पतिलाई पुष्पराजको क्रमको रूपमा मानिन्छ दर्शकवृन्द, जहाँ पहिलो धातु रहनु नै पुष्पराज, जहाँ समुद्रमा प्राप्त हुने त्यो उक्त पुष्पराज रत्न त्यस्तो रत्न हो जसको कारणले गर्दाखेरि तपाईँ हामीलाई शान्ति प्रदान गर्छ, बुद्धि प्रदान गर्दछ, यश प्रदान गर्दछ, कृति प्रदान गर्दछ। त्यो बुद्धि, त्यो यश, त्यो कृति प्रधानताको क्रम र पक्षहरूमा भने आर्थिक मजबुतीका पक्ष, प्रगतिका पक्ष, शान्ति र समृद्धिका पक्ष परिस्थितिहरूलाई दर्शकहरू अगाडि बढाउनको लागि हर हमेसा पुष्पराजले काम गर्ने गर्दछन्। तसर्थ बिहिबारको दिनमा प्रातः समयमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर सुन या पञ्चधातुमा दायाँ हातको चोरी हमलामा धारणा गर्नको कारणले गर्दाखेरि उन्नति प्राप्त हुने, समृद्धि प्राप्त हुने, शान्ति प्राप्त हुने अनि गर्न खोजेका विषयवस्तुहरूबाट भने सहजता, सरलता र सफलता प्राप्त हुने गर्दछन्। त्यो भएर नै आदरणीय दर्शकहरू, तपाईँ हामीले धातुको ठुलो महत्त्व बुझ्नुपर्ने हुन्छ। यदि धातु रत्नलाई तपाईँ हामीले बुझ्न सकेनौँ, अर्थात् धातुको माध्यमबाट काम कमाई उन्नति प्रगतिको लागि अगाडि बढाउन यदि सकेनौँ भने कतै तपाईँ हामीले पीडाहरू प्राप्त गर्न सक्छौँ, कतै तपाईँ हामीले मानसिक अशान्ति, दुविधा र अडचनको अवस्था परिस्थितिहरूमा अगाडि बढ्नुपर्ने समय रहन सक्छ। त्यो भएको कारणले गर्दा आदरणीय महानुभावहरू, रत्न पुष्पराज सूर्य हमलामा धारणा गर्नाले बिहिबारको दिनमा सुनमा नै धारणा गर्नुभयो भने अवश्य पनि शान्ति प्राप्त हुने गर्दछ। र दर्शक, मकर र कुम्भ राशिको स्वामी शनिदेव, शनिको धातुको रूपमा नीलम, शनिबारको प्रतिनिधित्व गर्ने शनि ग्रह जसलाई हामीले क्रूर ग्रहको रूपमा मान्ने पनि गर्दछौँ, न्यायको प्रतीकको ग्रहको रूपमा पनि मान्ने गर्दछौँ। दायाँ हातको महाजमलामा सकेसम्म चाँदी या पञ्चधातुमा धारणा गर्ने धातु नीलम, नीलमको कारणले गर्दाखेरि तपाईँ हामीलाई मनमा शान्ति, रोकेका कामलाई बढाउने, विद्या बुद्धिहरू दिने, सन्तान सुख शान्ति र दाम्पत्य जीवनमा प्रेम र सद्भावहरू छाउने धातु नीलम त्यस्तो रत्न हो दर्शकहरू। कहिलेकाहीँ अत्यन्तै नकारात्मक ऊर्जा शक्तिलाई नै प्रदान गर्छ भने कहिलेकाहीँ सकारात्मक ऊर्जा शक्तिहरूलाई नै प्रदान गर्ने अवस्था र परिस्थितिहरू भने बार बार दिने गर्दछ। तसर्थ आदरणीय महानुभावहरू, तपाईँ हामीले शनिबारका दिन सन्ध्याकालीन समयमा निर्माण गरेर वैदिक विधिले प्राण प्रतिष्ठा गरेर यदि धारणा गऱ्यौँ भने त्यसबाट पाउने ऊर्जा शक्ति राशि रत्नमा मकर र कुम्भ राशिको स्वामी शनिदेव भएको कारणले गर्दा पक्कै ऊर्जा शक्तिहरू प्राप्त गर्न सक्दछौँ। तसर्थ रत्न त्यस्तो चिज हो दर्शकवृन्द, रत्न त्यस्तो विधा हो जसले तपाईँ हामीलाई शान्ति प्रदान गर्छ, जसले तपाईँ हामीलाई समृद्धि प्रदान गर्छ, जसले तपाईँ हामीलाई सुख दिने काम गर्छ, जसले तपाईँ हामीलाई उन्नति प्रगतिका पथ र पक्षहरूलाई लम्काउने काम गर्छ। जहाँ शान्तिको प्रतीकको रूपमा रहने उक्त नीलम दर्शकवृन्द तपाईँ हामीले धारणा गर्नाले शान्ति र भनौँ न उन्नतिको पक्ष रहन्छ। अनि यी रत्नहरूको राशि रत्नको जुन जुन हामीले यहाँलाई व्याख्या गऱ्यौँ त्यो व्याख्या आदरणीय दर्शकहरू धारणा गर्नको कारणले गर्दाखेरि ग्रहको पक्ष परिस्थितिहरूबाट सकारात्मक ऊर्जा शक्ति तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। हुन त हरमेसा यी विधा र यी विषयवस्तुहरूलाई कर्म ठुलो प्रधानताको रूपमा रहन्छ र ग्रह कतै कतै त्यस्तो खालको बिग्रिएको खण्डमा, ग्रहले तपाईँ हामीलाई पीडा र अडचन दिएको खण्डमा, ग्रहले त्यसरी अप्ठ्यारा पक्ष र परिस्थितिहरू दिएको खण्डमा भने दर्शकहरू तपाईँ हामीले त्यस्ता रत्नहरूलाई प्रयोग गर्दाखेरि ग्रह रत्न प्रयोग गर्नुपर्ने हुन्छ। यी राशि रत्नहरू भए मैले जति व्याख्या गरेँ यहाँहरूलाई, ग्रह रत्न जस्तै मानौ शनि बिग्रियो नीलम धारणा, अर्थात् शनिले केही नराम्रो ऊर्जा शक्ति दियो, अर्थात् राहुले त्यस्तो दियो गोमेद, या केतुले दियो क्याट्साई या वैदुर्य मणि, मङ्गलले दियो मुङ्गा, यस्तो यस्तो खालको भनौँ न रहने भएको कारणले गर्दा अरू विधा अरू विषयवस्तु र अरू वातावरणहरूमा भने ग्रह गोचरहरूले त्यस्तो नराम्रो दिने, ग्रहले त्यसरी भनौँ न मानसिक तनाव र पीडा र दुविधाहरू दिने खालको अवस्था परिस्थितिहरू भने रहँदैनन्। त्यो अवस्था ती परिस्थितिहरूलाई मध्यनजर राख्दै गर्न खोजेको काम कमाई र उन्नतिहरूबाट सहजता, सरलता र सफलता प्राप्त गर्नको लागि रत्न प्रयोग गर्नको कारणले गर्दा भाग्यलाई केही चम्काउने गर्छ। कहीँ बाधा पर्दाखेरिको अवस्थामा कतै तपाईँ हामी अगाडि बढ्न सक्ने अवस्था परिस्थितिहरू रहन्छ। आउनुहोस् दर्शकहरू, राशि रत्न प्रयोगले सुख शान्ति समृद्धि दिलाउँछ भन्दै म आजको लागि ज्योतिष मन्थन कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँहरूको काम कमाई उन्नतिमा सुख शान्ति मिलोस् र साथसाथै नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।